कतिपय सामाजिक सञ्जालहरू दर्ता गर्नु नपर्ने गर्दिन भन्छन्, तिमीहरूको कानुन मान्दिन, संविधान मान्दिन, अराजकता, यहाँ अराजकतावादीहरू जत्तिकै मान्दिन, दर्ता गर्दिन। त्यसो भए नेपाल सरकारले नियन्त्रण गर्नेछ। अब यहाँनिर स्वतन्त्रताको हक भएन भन्ने कुरा आउला, नियमभित्र पाइन्छ, दर्ता गर्नुपर्छ, जिम्मेवार ढङ्गले चलाउनुपर्छ, समाज ध्वस्त पार्ने, दर्ता नगर्ने, कानुनको दायरामा नआउने, पैसा कमाउने, कर नतिर्ने, जनता लुट्ने, जनता ठग्ने, जनतालाई कुबाटोतिर धकेल्ने, देशलाई चाहिँ बर्बादीतिर धकेल्ने कोसिस गर्ने यस्ता प्रयासहरू सरकारले चल्न दिँदैन। यो स्पष्ट छ। अब कतिपयले चाहिँ नि यो सामाजिक सञ्जालको विधेयक ल्याउन लाग्यो सरकारले, ल्याउँछ, अवश्य ल्याउँछ। नियन्त्रण गर्न लाग्यो भने अराजक हुन दिँदैन। संविधान र कानुनभित्र सबैले बस्नुपर्छ, कानुनको राज सबैले पालना गर्नुपर्छ, त्यसभन्दा बाहिर जान पाइँदैन। डेमोक्रेसी एनार्किजम होइन, हामीले डेमोक्रेसी र एनार्किजमलाई छुट्याउनुपर्छ। त्यसकारण म साथीहरूलाई के भन्न चाहन्छु भने सूचनाको हक एउटा डेमोक्रेटिक राइट हो, यो निर्वाध हरेकले प्राप्त गर्न सक्दछ, पाउँदछ र त्यसको विकृत परिभाषा हुन सक्दैन। संवैधानिक हकको रूपमा, कानुनी हकको रूपमा, मौलिक हकको रूपमा सूचनाको हक हरेक व्यक्तिले प्राप्त गर्दछ।